एमसीसीले पैसा बाँडेको प्रतिक्रिया दिएपछि पूर्व मुख्य सचिवमाथि खनिए डाक्टर बाबुराम भट्टराई। लीलामणि पौडेललाई बाबुरामको प्रश्न, आगोमा सत्यको पानी हाल्ने कि भरमको घिउ थप्ने भन्दै कड्किए। जसपा कार्यकारिणी बैठक एमसीसीको पक्ष वा विपक्षमा उभिने बारे निर्णय लिँदै। एमाले अध्यक्ष केपी ओली फेरि सत्तामा आए नेपाल सिद्धाउँछन् भन्दै कड्किए माधव कुमार नेपाल। गठबन्धन नभत्किने गरी एमसीसीमा सहमति खोज्ने माओवादी र एकीकृत समाजवादीको प्रयास जारी। एमसीसीकै कारण गठबन्धन टुट्ने र फेरि प्रतिगमनकारी शक्ति हाबी हुने खतरा पैदा भएको पुष्पकमल दाहाल प्रचण्डको निर्णय। 14 सांसदहरूलाई निष्कासन नगरेसम्म संसद चल्दैन भन्दै एमाले उपाध्यक्ष बादल। संसदमा हामी सहभागी नभएपछि एमसीसी पास गर्ने कसरी फेल गराउने भन्ने कसरी हुन्छ भन्दै कड्किए ओली। एमाले एमसीसी पास गर्ने अवस्थामा तत्काल छैन भन्दै एमाले अध्यक्ष ओली। प्रचण्डलाई बाबुरामको चुनौती, लटरपटर कुरा नगर्नुहोस् कि साथ दिनुहोस् कि सरकार छान्नुहोस्। प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची एमसीसीमाथि सामान्य छलफल हुँदै। एमसीसीमा साथ नदिए भए तत्काल सरकार छान्न प्रचण्डलाई बाबुरामको कडा प्रश्न। काङ्ग्रेस र एमालेका नेताहरूको छलफलपछि निर्णायक वार्ताका लागि बालकोट जाँदै देउवा ओलीसँग भेट्न। दर्शक बिन अब सुन्नुहोस् पुरा समाचार। दर्शक बिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शक बिन कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ तपाईलाई जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिनुहोला। दर्शक बिन पछिल्लो समय राजनीतिमा भएका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण छन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शक बिन अब लागौँ आजको पहिलो समाचारतर्फ। जनता समाजवादी पार्टी नेपालका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पूर्व मुख्य सचिव लीलामणि पौडेलमाथि द्वन्द्वको भुमरीमा मलजल गरेको आरोप लगाएका छन्। पूर्व राजदूत समेत रहेका पौडेलले शुक्रबार राजधानीमा आयोजना गरेको एक कार्यक्रममा अमेरिकी विकास सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी अर्थ सचिवको सरुवादेखि यसको पक्षमा वकालत गर्नेहरूलाई पैसा बाँडेको टिप्पणी गरेका थिए। पौडेल अहिले नेकपा माओवादी केन्द्रमा आबद्ध रहेका छन् भने सोही टिप्पणीप्रति सङ्केत गर्दै डाक्टर बाबुराम भट्टराईले उनलाई गम्भीर प्रश्न समेत आग्रह गरेका छन्। जिम्मेवार मान्छेले भरमको आगोमा सत्यको पानी हाल्ने कि भरमको घिउ थप्ने भन्दै एउटा देशभक्तले सामरिक भुमरीमा फस्दै गरेको देशलाई प्रतिस्पर्धी शक्तिहरू बीचमा गतिशील सन्तुलन कायम राखेर देशको स्वाधीनताको रक्षा गर्ने कि एउटा सामरिक भुमरीमा ढल्केर द्वन्द्वको भुमरीलाई मलजल गर्ने सबै गम्भीर बनाऊ भन्दै डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्। 50 करोड अमेरिकी डलरको एमसीसीलाई लिएर अहिले देश भिन्न मन्दन विभाजित बनेको छ। एमसीसीकै कारण सत्तारूढ दलहरूबीच मतभेद समेत बढेको छ। दर्शक बिन अब लागौँ अर्को समाचारतर्फ। आन्तरिक विवादले विभाजनको सम्मुख पुगेको जनता समाजवादी पार्टी जसपाको कार्यकारिणी समिति सदस्यहरूको बैठक जारी रहेको छ। ललितपुरको इमाडोल स्थित एक पार्टी प्यालेसमा जारी बैठकमा संसदमा प्रस्तुत अमेरिकी नियोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुमोदन लगायतका विषयमा छलफल भइरहेको जनाइएको छ। बैठकका लागि एमसीसी स्थानीय निर्वाचन लगायतका 12 विषयमा एजेन्डा तय गरिएको भए पनि मुख्य रूपमा एमसीसीका सन्दर्भमा छलफल भइरहेको सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईका स्वकीय सचिव रोशन पोखरेलले जानकारी दिएका छन्। जसपामा अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष भट्टराईबीच टकरावको अवस्था रहेको छ भने अमेरिकी अनुदान सम्झौता एमसीसीका सन्दर्भमा पनि जसपामा दुई धार रहेको छ। अध्यक्ष यादव पक्ष र संशोधन नगरी एमसीसी पारित गर्न नहुने पक्षमा रहेका छन् भने डाक्टर बाबुराम भट्टराई भने जस्ताको तस्तै एमसीसी संसदबाट पारित गर्नु पक्षमा रहेका छन्। एमसीसीको पक्ष या विपक्षमा उभिने भनेर शनिबारको बैठकमा निर्णय हुने जसपाका एक कार्यकारी सदस्यले जानकारी दिएका छन् भने सबै सदस्यहरूलाई एमसीसी सम्झौता वितरण गरिएको छ। आज एमसीसी बारे अघिनुभूत छलफल गरेर निर्णय पुग्ने समेत यी नेताहरूले जानकारी दिएका छन्।
अब लागौँ अर्को समाचारतर्फ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले केपी ओली फेरि सत्तामा आए नेपाललाई सिद्धाउने गम्भीर आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष माधव कुमार नेपालले केपी ओली नेतृत्व सरकारले नेपाललाई इन्डो प्यासिफिक र रणनीतिको अङ्ग बनाएर सिद्धाउने काम गरेको तर आफूहरूले बचाएको दावी समेत गरेका थिए। आज शनिबार काठमाडौँमा आयोजित एक एकीकृत प्रगतिशील प्राध्यापक सङ्गठन नेपालको राष्ट्रिय सम्मेलनमा बोल्दै अध्यक्ष माधव नेपालले ओली नेतृत्व अघिल्लो सरकारका मन्त्री प्रदीप ग्यावलीले अमेरिकामा गएर नेपाललाई इन्डो प्यासिफिकभित्र र रणनीतिभित्रको अङ्ग बनाउने समझदारीमा हस्तान्तरण गरेको तर आफूहरूले विरोध गरेपछि अमेरिकाले हटाएको समेत बताएका छन्। ओली सत्तामा आए इन्डो प्यासिफिक र रणनीतिको अङ्ग बनाएर नेपाललाई सिद्धाउने आरोप लगाउँदै उनले त्यसो हुन नदिन पनि सत्तारूढ गठबन्धनहरूलाई जोगाउन लागि परेको उनको भनाइरहेको छ। अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष ओलीलाई नेपाली राजनीतिको घाँडोको संज्ञा समेत दिएका थिए भने ओलीले सभामुख अग्निप्रसाद सापकोटालाई महाअभियोग लगाएर हटाउने र अपराधपूर्व सोच राखेको भन्दै उनले आक्रोश समेत व्यक्त गरेका छन्। दर्शक बिन, अब लागौँ अर्को समाचारतर्फ। सत्तारूढ गठबन्धनका प्रमुख दुई घटक नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले गठबन्धन नभत्किने गरी एमसीसीमा सहमति खोज्ने प्रयास जारी राखेका छन्। आज शनिबार सिंहदरबारमा दुई दलका प्रमुख नेताहरूबीच गठबन्धनलाई जारी राख्ने र एमसीसीमा सहमति जुटाउन छलफल भएको हो भन्दै छलफलपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीमा सहमतिको बाटो खुलाउने प्रयास भइरहेको जानकारी दिएका छन्। उनले समस्याको समाधान हुने गरी छलफल भइरहेको समेत बताएका छन् भने प्रचण्डले गठबन्धन नटुट्ने दाबी गरेका छन्। र यस्तै नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले यथास्थितिमा एमसीसी पारित गर्न नसक्ने अडान कायम नै रहेको बताएका छन्। एमसीसीको मुद्दाले धेरै विषयहरूलाई असर पार्ने भएकाले संसदमा हुने निष्कर्षले नयाँ घटनाक्रम र पैदा हुने उनको भनाइरहेको छ। उनले एमसीसीलाई गठबन्धनसँग जोड्न नहुने तर्क गरेका छन् भने यस्तै माओवादी नेता नारायणकाजी श्रेष्ठले पनि एमसीसीमा मध्यमार्गीका विषयमा कुनै छलफल नभएको बताएका छन्। उनले मुलुकको हित विपरीतका प्रावधानलाई नसच्याएसम्म एमसीसीलाई पारित गर्न नसकिने निर्णय कायम राखेका छन् भने एमसीसीका बारेमा मतभेद भएपछि गठबन्धन घटक दलहरू आन्तरिक छलफलमा व्यस्त भएका हुन्। एमसीसीका कारण दुई पटक स्थगित गरिएको प्रतिनिधि सभाको बैठक भोलि आइतबार बस्दैछ। दर्शक बिन, अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले नेकपा एकीकृत समाजवादीमा लागेका 14 सांसदलाई संसदबाट हटाइएको सूचना टाँस नगरेसम्म संसद सुचारू हुन नदिने बताएका छन्। आसन्न निर्वाचनलाई केन्द्रित गरी एमाले सुर्खेतले आयोजना गरेको कर्णाली प्रदेश स्तरीय प्रशिक्षण तथा अभिमुखकरणलाई सम्बोधन गर्दै उपाध्यक्ष बादल थापाले यस्तो बताएका हुन्। देश र जनताको लागि राम्रो काम गरेकै कारण एमाले एकातर्फ र अरू सबै दल अर्कोतर्फ ध्रुवीकरण भएको कार्यक्रममा उपाध्यक्ष थापाले दावी गरेका छन्। एमाले हटाएका 14 सांसदहरूको सूचना टाँस गरिए मात्र एमसीसी लगायतका विषयमा संसदीयकरण प्रक्रिया भाग लिन्छ भन्दै उनले यसो समेत बताएका छन्। जनादेशको सरकारलाई हटाएर परमादेश बनेको सरकारले देशलाई आर्थिक रूपमा सङ्कटतर्फ धकेलेको र न्याय प्रणालीका कार्यकारिका तथा व्यवस्थापन र अराजकता फैलिएको बताएका छन्। एमाले विगतको एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा नै निरन्तरताको पार्टीमा बुझ्नुपर्ने उनको भनाइरहेको छ भने जनताको अपार मायाको कारण एमाले मुलुकमा सबैभन्दा शक्तिशाली पार्टी बनेको बताउँदै उनले एमाले अघि सारेको विकास र समृद्धिको महान यात्रालाई कुनै पनि शक्तिले रोक्न नसक्ने बताएका छन्। केन्द्रीय स्कुल विभाग र निर्वाचन विभाग र स्थानीय तह विभागको आयोजना तथा कर्णाली प्रदेश कमिटिको व्यवस्थापनमा आउँदो निर्वाचनलाई लक्षित गरी आयोजित प्रशिक्षणलाई 215 जनाभन्दा बढीको सहभागी समेत गराएका छन्। दर्शक बिन, अब लागौँ अर्को समाचारतर्फ। सत्ता साझेदार जनता समाजवादी पार्टी सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संसदबाट एमसीसी पारित गराउन साथ नदिए भए तत्काल सरकार छोड्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष बाबुराम भट्टराईले संसदबाट एमसीसी पास गर्ने बेला आफूहरू बाहिरिने भएर लटरपटर कुरा नगर्न पनि दाहाललाई चेतावनी दिएका थिए। उनले एमसीसी सम्झौता संसदमा रहेको कुल सदस्य सङ्ख्याको स्पष्ट बहुमतबाट पारित गर्न साथ नदिए माओवादी केन्द्र सरकारबाट बाहिरिनु परेर त्यसको ठाउँमा अर्को पार्टी आउने दावी गरेका छन्। आज शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष भट्टराईले सरकारमा बसेर तर मार्ने अनि बाहिर बाहिर राष्ट्रवादी भनेर भित्रभित्र राष्ट्रघात गर्न माओवादी केन्द्रले नपाउने बताएका छन्।
उनले आफूहरू संसदबाट स्पष्ट बहुमत पुर्याएर सो सम्झौता पारित गराउन लागि परेको समेत बताएका छन्। एमसिसी मुलुकको समृद्धि र विकासका लागि पनि नेपालले पारित गरेर जानुपर्ने बाबुराम भट्टराईको तर्क रहेको छ भने उनले एमसिसी पारित नभए नेपाल, चीन, भारत र अमेरिकाको भूराजनीतिक चपेटामा पर्ने खतरा समेत औल्याएका छन्। बाबुराम भट्टराईले आफूले स्पष्ट पारेका छन्, ढङ्गले संसदबाट बाहिर पनि मैले नै भनेको छु भन्दै फेरि पनि भन्न चाहन्छु भन्दै एमसिसी सहमतिबाट पछाडि हट्दा ठुलो सङ्कट आफूहरूसँग आइपर्ने बताउँदै यसलाई राष्ट्रिय सहमति बनाएर जानुपर्ने, यसको निम्ति अब संसदबाट स्पष्ट बहुमतले पारित गर्नुपर्ने, कोही मान्छे लटरपटर पारेर लौ यो हामी छोडिदिन्छौँ भन्दै आफूहरू बाहिर गइहाल्छौँ भन्दै पास गर्नुहोस् भनेर झिनो मतले अब संसदबाट उपस्थितिको बहुमत संसदमा 68 जना भए कोरम पुग्छ भन्दै त्यसको आधा 35 हुन्छ भने 35 जनाले पारित गर्ने र सो महत्त्व पुर्याउँदा हुँदैन भन्दै संसदको अहिलेको सङ्ख्या 275 रहेको समेत बताएका छन्।